हरेक सामग्री हेर्नको लागि सार्थक मझेरी युट्युब च्यानललाई लाइक, सेयर अनि सब्सक्राइब गर्न नभुल्नुहोला। तपाईको एक सब्सक्राइब नै हाम्रो लागि प्रेरणा बन्दछ। राज्य संयन्त्र कता गइरहेको छ, कसरी चल्दैछ, सरकारी निकायले जे गरे पनि हुन्छ? कतिसम्मको चरम लापरवाही हो देशमा? जनता भोकै नाङ्गै पीडा नै पीडामा अल्झिएर कतिसम्म बस्ने? के मानवता हराएकै हो हाम्रो देशमा? नेपाल प्रहरी निरीक्षक देवीप्रसाद पौडेलले बच्चा बोकेकी महिलालाई लाठी हानेको भिडियो सामाजिक सञ्जालमा भाइरल भएको छ। यदि महिलाले गल्ती नै गरेको भए पनि शैली कानुन र मानवले नियन्त्रण गर्नुपर्छ कि पर्दैन? यतिसम्म ज्यादती विरुद्ध नबोली बस्नै सकिएन। यदि बोल्दै गर्दा पनि जेल नै कोचेछ भने पनि हाँसी हाँसी जाउँला। हुन त के भर सामाजिक सञ्जालबाट जनतालाई मुख नै बन्द गराइदिने खेल खेलेको हाम्रो सरकारले फेरि अब त हाम्रो भन्न पनि 2 मिनेट सोच्नै पर्छ। अब आफ्नो स्वतन्त्र विचार राख्न पनि कुन दिन बन्द हुने हो पत्तो छैन। गत बिहिबार घटेको घटनाले फेरि सामाजिक सञ्जाल निकै तातेको छ। मुलुकी फौजदारी कार्यविधि संहिता 2074 परिच्छेद 2 मा कुनै पनि महिलालाई पक्राउ गर्नु परेमा यथासम्भव महिला प्रहरीद्वारा मात्र पक्राउ गर्नुपर्ने भनिएको छ। तर ललितपुरको भैँसेपाटी स्थित नेपाली सेनाका पूर्व जर्नेल हेम खत्रीको घर अगाडि जम्मा भएका महिलाहरूलाई प्रहरीका इन्सपेक्टरले नै कुटिरहेका छन्, त्यो पनि सानो नानी काखमा समातिरहेकी महिलालाई। तस्बिरमा देखिएको र माथि उल्लेख गरिएको दृश्य हो ललितपुरको भैँसेपाटीको, जहाँ एक महिला 4 महिनादेखि पूर्व जर्नेल हेम खत्रीको घर अगाडि धरनामा बसिरहेकी छिन्। अघिल्ला दिनहरू जसरी नै ती महिलाले अन्य केही महिलाहरू भेला गरेर हेम खत्रीको घर अगाडि जम्मा भएपछि उनले प्रहरीलाई खबर गरे। दलबलसहित हेम खत्रीको घर पुगेको प्रहरीको टोलीले त्यहाँ भएका महिलाहरूलाई बल प्रयोग गरेर धपाउन खोज्यो। महिलाहरूले टेरेनन्, नटेरेपछि पुरुष प्रहरीले नै त्यहाँका महिलाहरूमाथि बल प्रयोग गरिरहेको भिडियो अहिले सामाजिक सञ्जालमा भाइरल बनिरहेको छ। इन्सपेक्टर देवीप्रसाद पौडेलले महिला प्रहरी हुँदाहुँदै आफैले लाठीचार्ज गरिरहेको उक्त भिडियोमा देख्न सकिन्छ, जुन कानुन वर्जित हो। मुलुकी फौजदारी कार्यविधि संहिता 2074 परिच्छेद 2 मा महिला प्रहरी नभएको अवस्थामा महिलाको संवेदनशीलतामा कुनै आँच नआउने गरी मात्र उनीहरूलाई पक्राउ गर्न सक्ने उल्लेख भए पनि प्रहरीले नानी समातेकी महिलालाई कुट्नु ज्यादती नै हो। बिहिबारको घटना हुँदा महिला प्रहरी घटनास्थलमै हुँदा हुँदै प्रहरीले किन दुर्व्यवहार गर्यो भन्ने प्रश्नमा ललितपुरका प्रहरी प्रमुख एसएसपी टेकप्रसाद राईले महिलाहरूले घरमा तोडफोड गर्न थालेपछि प्रहरीले भिड नियन्त्रण गर्नको लागि बल प्रयोग गरेको जनाए। यो जनाए पनि भिडियो र घटनास्थलमा खिचिएको तस्बिरले भने फरक कुरा बताइरहेको छ।
पर्छ।
देशबाट घर जाँदा परिवारमा खुसीको लागि एउटा सानो सामान देख्ने हजारौं कालो बजारीबाट व्यापार गर्नेहरू नदेख्ने, विमानस्थलमा टेबलमा एउटा सानो कपबाट कफी पोखिएको उति बेलै देख्ने सीसीटिभीले हजारौं कालो बजारीहरूलाई नदेख्नु, सच्चा देश सेवक एउटा कर्म गरिरहेको ठाउँबाट आउँछु भन्दा भन्दै पनि गलत आरोप लगाएर हिरासतमा कोच्नु र करोडौं घुसको डिल गर्दा समेत छानबिन गर्न नसक्नु, त्यही देशका जनतामाथि कानुन विपरीत महिलालाई संवेदनशील अङ्गमा लाठीचार्ज गर्नु, भ्रष्टाचारीहरूलाई सलाम ठोक्नुले अब जनताले के बुझौँ? अब हामी सुरक्षित छौँ, त्यो पनि जनताका सुरक्षाका लागि निम्ति खटिएका सुरक्षाकर्मीबाट प्रश्न चिन्ह उठेको छ।
हेर्नु हेर्नु आदरणीय दर्शक, हेर्नु हेर्नु आदरणीय दर्शक, हेर्नु हेर्नु आदरणीय दर्शक, हेर्नु हेर्नु आदरणीय दर्शक।